कार्यकर्ता, देश तथा विदेशमा रहनुहुने यो संगठनको समर्थक शुभचिन्तकहरूको हृदयमा पछिल्लो समयमा एक किसिमको एउटा भ्रम सिर्जना गर्ने कार्य मुलुकमा रहेका लोकतन्त्र विरोधी, धर्मनिरपेक्ष विरोधी र प्रान्तीयता विरोधी शक्तिहरूले गरिराखेको कुरा तपाईँहरू सबैजनालाई सर्वविदितै छ। यो विषयलाई केस्रा केस्राको रूपमा छर्लङ्ग्याउनको निमित्त तपाईँहरूको बीचमा मैले केही समय लिनेछु र यसै सिलसिलामा पछिल्लो समय मंगोल नेसनल अर्गनाइजेसनको केन्द्रीय कार्यकारिणी सभाको पदाधिकारीहरूले नेपालको संवैधानिक आयोगहरू, नेपालको विभिन्न सरकारी कार्यालयहरूको भ्रमण र त्यहाँनिरको बाक्लो उपस्थिति भइराखेको सन्दर्भमा आज सङ्गठनको विषयलाई एक हिसाबले भ्रमित तुल्याउनको निमित्त एमएनओको विरोधी अथवा समग्र रूपमा भन्नुपर्दा नेपालको हामी बहुसङ्ख्यक मूलवासी मंगोल समुदायहरूको हित नचाहने र नेपालको बृहत नेपाली नागरिकहरूले स्वतन्त्रताको अनुभूति गर्न पाइराखेको लोकतान्त्रिक व्यवस्थालाई मन नपराउने मान्छेहरूले जुन किसिमको भ्रमको खेती गरिराखेको छ त्यो विषयमा मैले प्रकाश पार्नै पर्छ भन्ने लागेको छ। र यही अभियानको क्रममा र एउटा चुनौतीपूर्ण पूर्ण घडीमा हामीले लड्नुपर्ने एउटा कानुनी लडाइँ लड्ने क्रममा हामी अस्तिको मितिसम्म अथवा 2081 साल चैत्र 28 गतेको मितिसम्म पनि हामी व्यस्त थियौँ। तपाईँहरूको यो केराबारी गाउँसभाको दोस्रो अधिवेशनको बन्द सत्र चलिरहेकै दिनमा हामी निरन्तर एक महिनाभन्दा लामो लडाइँ पछाडि त्यो बौद्धिक लेभलको बहस पछाडि हामीले पछार्नु पर्ने लोकतन्त्र विरोधी शक्तिहरूलाई पछार्न सफल भएको कारणले गर्दाखेरि 28 गते उक्त कुराले मूर्त रूप लिन सफल भयो अथवा हाम्रो जुन एक महिनादेखि पछिल्लो समयमा हामी निरन्तर लड्दै आइराखेको लडाइँ थियो त्यसले गत 28 गते मूर्त रूप पाएर हामीले जुन लडाइँ हाँकिराखेका थियौँ, जुन लडाइँ लड्नको निमित्त विवेकशील भएर बौद्धिकता अपनाएर हामी लडाइँ लडिराखेका थियौँ, त्यो कुरा 28 गते प्राप्त भइसकेपछि हिजो 29 गते हाम्रो केन्द्रीय कार्यकारिणी सभाको पदाधिकारीहरूमध्ये केन्द्रीय सभाको सहसचिव सानबहादुर मेचीज्यू, केन्द्रीय सभाकै प्रचार प्रसार सचिव श्याम लिम्बुज्यू र म पनि त्यो संवैधानिक आयोगमा लड्नुपर्ने एउटा लडाइँलाई टुङ्गोमा पुर्याएर हामी जो 29 गते पूर्वको भ्रमण अथवा यो चाहिँ हामी झापा जिल्लाको भ्रमण झापा आउने कार्य भयो र आज तपाईँहरूसँग भेटघाट गरेर यो कुरालाई तपाईँहरूको बिचबाट सार्वजनिक गर्ने एउटा अवसर प्राप्त गरिराखेको छु र तपाईँहरूको बिचमा म मूलभूत रूपमा यिनै कुराहरू राख्न खोजिराखेको छु। त पछिल्लो समयमा मंगोल नेसनल अर्गनाइजेसनले त्यो एउटा संवैधानिक आयोगमा बौद्धिक तौर हामी लडाइँ लड्नको निमित्त हामी डटेर लडाइँ लड्नुपर्ने एउटा परिस्थितिको सिर्जना भएर गयो। यो परिस्थितिको सिर्जना किन भइराखेको छ भन्दाखेरि तपाईँहरूको मोरङ जिल्लाले पछिल्लो समयमा सङ्गठनको निमित्त गर्नुभएको जति पनि उल्लेखनीय कार्यहरू छ, जति पनि नमुना कार्यहरू छ, यसको निमित्त सङ्गठनको श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचीज्यूले विभिन्न कार्यक्रमहरूमा विभिन्न भलाकुसारी भेटघाटको क्रममा पनि उहाँले बताइराख्नुहुन्थ्यो कि हामीले बोकेको सपना, हामीले लिएको उद्देश्य र हामीले थालेको यात्रा सफलतातर्फ गइराखेको छ कि असफलतातर्फ गइराखेको छ भन्ने कुराको निदो पाउनको निमित्त चाहिँ तपाईँले बोलेको कुरा अथवा तिमीले बोलेको कुरा तिमीभन्दा पछाडिको पुस्ताले त्यो कुरालाई ग्रहण गरे कि गरेन त्यसले चाहिँ त्यो माथि चाहिँ निर्भर रहन्छ। महामानव डाक्टर गोपाल गुरुङज्यूले नेपालमा उठाउनु भएको जुन राजनैतिक मुद्दा थियो, नेपालमा उठाउनु भएको जुन एउटा खालको सङ्घर्षको चरण थियो, यो विषयमा महामानव डाक्टर गोपाल गुरुङको दोस्रो पुस्ताको रूपमा सङ्गठनको वर्तमान श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचेज्यूहरूले त्यो दर्शन र सिद्धान्तलाई अगाडि सारिसक्नु भएपछि महामानव डाक्टर गोपाल गुरुङज्यूले पनि त्यही कुरा बताउनु हुँदो रहेछ हिजोको दिनमा कि मैले उठाएको कुरा मभन्दा दोस्रो पुस्ताको रूपमा भाइहरूले बुझेको छ, यस कारणले म सफलतातर्फ उन्मुख भइराखेको छु, म असफलतादेखि टाढा छु, सफलतादेखि नजिक छु। यस कारणले गर्दाखेरि चाहिँ तिमीहरूले अगाडि सारेको सिद्धान्त, दर्शन र लिएको उद्देश्यहरू तिमीभन्दा लगत्तै पछाडिको अर्को जेनेरेसनले त्यसलाई टिपेको छ कि छैन त्यो कुरालाई चाहिँ मध्यनजर गर्नुपर्छ भनेर महामानव डाक्टर गोपाल गुरुङज्यूले सङ्गठनको श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचीज्यूलाई दिशाबोध गराएर जानुभएको इतिहास रहेछ। हामीले त्यसलाई केलाएर हेर्दाखेरि त अहिले सङ्गठनको श्रद्धेय प्रेसिडेन्टज्यूले पनि हामीलाई त्यही भन्नुहुन्छ कि मेरो पुस्ताको मान्छेहरूले महामानव डाक्टर गोपाल गुरुङज्यूलाई जुन हिसाबले उल्लेखनीय हिसाबले सहयोग गर्नुपर्ने सबैले गर्न सकेनन्, हामी केही सीमित मान्छेहरूले डाक्टर गोपाल गुरुङज्यूको सिद्धान्त र दर्शनलाई बुझ्यौँ। अब तेस्रो पुस्ता महामानव डाक्टर गोपाल गुरुङको तेस्रो पुस्ताको भाइहरूले यो कुरा बुझे पछाडि अब चौथो पुस्तामा यो सर्दै गर्दाखेरि डाक्टर गोपाल गुरुङको चौथो पुस्ता।
चाहिँ यो मुलुकको वास्तविक मालिक भएर चाहिँ अगाडि बढ्छ। उनीहरूलाई रोक्ने, उनीहरूलाई छेक्ने, उनीहरूलाई रोकेर रोक्न सक्ने, छेकेर छेक्न सक्ने तागत मुलुकमा हुँदैन भाइहरू भनेर सङ्गठनको वर्तमान श्रद्धेय प्रेसिडेन्टज्यूले हामीलाई सधैँभरि बताइराख्नुहुन्थ्यो। त त्यो कुरा चाहिँ आज कति बेला प्रमाणित भयो त भन्दाखेरि अघि भर्खरै मात्रै हामी कार्यक्रमको चरणमा हाम्रो युग राई एकजना सानो भर्खरको बालक भाइले जुन एउटा गीत तपाईँ हाम्रो माझमा प्रस्तुत गर्नुभयो, त्यहाँनिर स्वरहरू मिलेको थिएन होला, शब्दहरू जोड्दाखेरि त्यहाँ काहीँ मेल खाएको थिएन होला, तर पनि यो उमेरमा जुन एउटा साहस त्यो बालकले राखेको छ, त्यो महामानव डाक्टर गोपाल गुरुङज्यूले आजभन्दा साङ्गठनिक रूपमा आजभन्दा 36 वर्ष पहिला र व्यक्तिगत रूपमा आजभन्दा 5 दशक पहिला झन्डै झन्डै उहाँको बुवाको जन्म पनि यो मुलुकमा भएको थिएन डाक्टर गोपाल गुरुङले यो सङ्घर्ष सुरुवात गर्दाखेरि। त उहाँको बुवाको जन्म पनि नभएको बेलामा डाक्टर गोपाल गुरुङज्यूले सुरुवात गर्नुभएको सङ्घर्षको प्रतिफलस्वरूप आज हामीले भर्खरको एउटा कलिलो बालक युग राई जस्तो एउटा चाहिँ बालक अथवा भविष्यको एउटा कर्णधारलाई चाहिँ हामीले प्राप्त गर्न सफल भएका छौँ। त यसले चाहिँ के देखायो त भन्दा मंगोल नेसनल अर्गनाइजेसन महामानव डाक्टर गोपाल गुरुङज्यूले लिनुभएको उद्देश्यबाट विचलित नभइकन उहाँले जुन उद्देश्यको निमित्त, जुन सफलता प्राप्तिको निमित्त सङ्घर्ष गर्नुभएको थियो, त्यसलाई एउटा गन्तव्यमा नपुर्याएसम्म अब यो सङ्गठन रोकिँदैन भनेर पछिल्लो समयमा यो सङ्गठनमाथि विभिन्न किसिमको षड्यन्त्रहरूको सुरुवात भएर आएको छ। हामी लामो इतिहासतिर नफर्कौँ। सङ्गठनको ऐतिहासिक छैटौँ राष्ट्रिय महाधिवेशन यही मोरङ जिल्लाको लेटाङ बजारमा सम्पन्न भयो। त्यति बेलाबाट आजको मितिसम्म भएको षड्यन्त्रहरूलाई मात्रै हामी व्याख्या गरौँ। सङ्गठनको एउटा नगरसभाको हिस्सेदारी अपनाउने कार्यकर्ताहरू भएको कारणले गर्दाखेरि पनि मैले तपाईँहरूलाई बताउनुपर्छ भन्ने हिसाबले बताउन खोजिराखेको छु। वर्तमान प्रेसिडेन्ट बुद्धलाल मेचेज्यूले हामी सङ्गठनको ऐतिहासिक छैटौँ राष्ट्रिय महाधिवेशनको तयारीमा व्यस्त भएर पुगिराखेका थियौँ। पछाडिपट्टि एमएनओ मन नपराउने, लोकतन्त्र नचाहने नेपालको बृहत नेपाली नागरिकहरूले प्राप्त गरेको स्वतन्त्रतालाई मास्नको निमित्त उद्दलित भएर लागेका शक्तिहरूले साइडबाट एउटा षड्यन्त्र के गरिराखेका थिए भन्दा महामानव डाक्टर गोपाल गुरुङज्यूले सुरुवात गर्नुभएको मंगोल नेसनल अर्गनाइजेसन अगाडि बढ्न सकेन। यो सङ्गठनमा रहेको सबै नेता तथा कार्यकर्ताहरूले सामूहिक रूपमा सङ्गठनबाट राजीनामा दिएर एमएनओ खाली भइसक्यो भन्ने हिसाबले सामाजिक सञ्जालदेखि विभिन्न सञ्चार माध्यमहरू पूर्ण रूपमा भरेर सङ्गठनको विरुद्धमा एउटा भ्रम सिर्जना गर्ने काम गरेका थिए शत्रुहरूले। यसै कुरालाई बुझेर श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचेज्यूले तपाईँ हामी सबैलाई निर्देशन दिनुभएको थियो र भन्नुभएको थियो कि एमएनओको विपक्षीहरूले, लोकतन्त्र विरोधी तत्त्वहरूले आज नेपालमा फेरि एउटा भ्रमको खेती गरिराखेको छ कि मंगोल नेसनल अर्गनाइजेसन जुन राजनैतिक सङ्गठनले मुलुकमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता ल्याउनको निमित्त ऐतिहासिक सङ्घर्ष गरेर आयो, आज त्यही राजनैतिक दलमा कार्यकर्ता विहीन एमएनओ सुकेर गइसक्यो भन्ने खालको भ्रम छरिराखेको छ। यो चुनौतीलाई सामना गर्नको निमित्त मोरङको लेटाङमा हामीले सम्पन्न गर्दै गरेको ऐतिहासिक राष्ट्रिय महाधिवेशनमा लाखौं मान्छेको उपस्थिति गराएर त्यो महाधिवेशन सम्पन्न गर्नुपर्छ भनेर श्रद्धेय प्रेसिडेन्टज्यूले निर्देशन दिनुभएको थियो। सोही मुताबिक त्यति बेलाको तत्कालीन महाधिवेशन मूल आयोजक सभाले पनि र सँगसँगै महाधिवेशन स्थल भएको कारणले गर्दाखेरि मोरङ जिल्ला सभाले पनि एउटा ऐतिहासिक सहयोग गरेर ऐतिहासिक सक्रियता देखाएर संगठनको ऐतिहासिक छैटौँ राष्ट्रिय महाधिवेशन हामीले हजारौं मान्छेको उपस्थितिमा त्यो कार्यक्रम सम्पन्न गरिसके पछाडि शत्रुहरू अथवा एमएनओको विपक्षीहरू शिथिल भएर फेरि अर्को षड्यन्त्रको तयारी उनीहरूले थालेको अवस्था थियो। त्यति बेला हामीले 2080 साल मङ्सिर 9, 10, 11 गते तदनुसार 2023 नोभेम्बर 25, 26 र 27 तारिकको दिनमा मोरङ जिल्लामा संगठनको ऐतिहासिक छैटौँ राष्ट्रिय महाधिवेशन सम्पन्न गरिसके पछाडि नेपालको संवैधानिक आयोगको रूपमा रहेको, जसले नेपालमा रहेको सबै राजनीतिक दलहरूलाई कानुनी वैधता प्रदान गरेर राजनीतिक दलहरूलाई अनुशासन सिकाएर लोकतान्त्रिकरणको बाटोबाट स्वच्छ निष्पक्ष एउटा मतदान प्रक्रियाबाट देशको राष्ट्र प्रमुख छान्ने, देशको सांसद मन्त्रीहरू छान्नको निमित्त जनताको बीचमा लिएर जाने जुन एउटा आयोग थियो, त्यो आयोगले निर्माण गरेको राजनैतिक दल सम्बन्धी ऐनको एउटा दफाले त्यहाँनिर के लेखिदिएको थियो भन्दा कुनै पनि राजनैतिक दलको परिवर्तित भएको विवरण हेरफेर भएको मितिले 30 दिनभित्र निर्वाचन आयोगलाई जानकारी गराइसक्नुपर्नेछ भनेर त्यहाँनिर चाहिँ हामीलाई बाध्य बनाएर एउटा कानुनले त्यहाँनिर हामीलाई चेप्ने काम गरेको अवस्था थियो।
हामी लोकतान्त्रिक मुलुकमा रहेको अनुशासित राजनैतिक दलको कार्यकर्ताहरू भएको कारणले, यो अनुशासित राजनैतिक दलबाट तयार गरेको जनताहरूको प्रतिनिधि भएको कारणले गर्दाखेरि हामीले त्यो अनुशासनलाई आफ्नो शिरमाथि राखेर 2080 साल मङ्सिर 21 गते हामीले सम्पूर्ण फाइलहरूलाई फाइनलाइज गरेर मङ्सिर 22 गते निर्वाचन आयोगको टेबलमा दलको तर्फबाट लिएर जानुपर्ने हामीले सम्पूर्ण कागजातहरू लगेर बुझाएर हाम्रो दलको विवरणहरू, केन्द्रीय सभाको पदाधिकारीको विवरणदेखि लिएर विधानभित्र पनि धेरै कुरा हामीले चाहिँ हेरफेर गरेका छौँ, लोकतान्त्रिकरणको ढाँचामा लिएर गएका छौँ। यो सबै कुरालाई अद्यावधिक गरिदिनको निमित्त भनेर 80 साल मङ्सिर 22 गते निर्वाचन आयोगको टेबलमा लगेर हामीले हाम्रो फाइल बुझाएका थियौँ। 80 सालको मङ्सिर 22 गते बुझायौँ, पुस 22 गते एक महिना भयो, माघ 22 गते 2 महिना भयो। हामीलाई बाध्य बनाएको छ 30 दिनभित्र बुझाउनै पर्ने भनेर बाध्य गराएको छ। सोही काम गर्नको निमित्त निर्वाचन आयोगलाई 10 दिनभन्दा ज्यादा समय लाग्दैन रहेछ। 30 दिनभित्र बुझाउने 10 दिनभन्दा ज्यादा समय नै नलाग्ने रहेछ त्यसलाई। तर उनीहरूले के गरे, 2.5 महिनासम्म निर्वाचन आयोगले हाम्रो फाइललाई पल्टाउने काम गरेन। उनीहरू मुख दर्शक भएर हेरेर बसे। हामी निरन्तर निर्वाचन आयोगमा फलोमा गइराख्यौँ। प्रत्येक हप्ता केन्द्रीय कार्यकारिणी सभाको अन्य साथीहरू पनि काठमाडौँ पुग्नु भएको बेलामा उहाँहरूसहित नभए पनि हामी काठमाडौँमा रहने सङ्गठनको जिम्मेवार कार्यकर्ताहरू निर्वाचन आयोगमा निरन्तर हामी चाहिँ संवाद गरिराखेका थियौँ। हाम्रो अद्यावधिको फाइल कहाँ पुगिराखेको छ, कसो भइराखेको छ भनेर हामी निरन्तर गइराखेको बेलामा 2078 सालदेखि महाधिवेशन सम्पन्न गरेर आएको दलहरूको अद्यावधिक रिपोर्ट लाइनमा रहेको कारणले गर्दाखेरि तपाईँहरूको पनि लाइनमा परेको छ, बिस्तारै काम हुँदैछ भन्दै ढाँट्दै ढाँट्दै आए। तर पनि हामी निर्वाचन आयोगमा निरन्तर कुद्दै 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 गयौँ। त्यति नै बेला आफ्नो घरमा जोसपोल लगाएर मङ्गोल नेसनल अर्गनाइजेसनलाई मास्नको निमित्त आफ्नो घरमा आगोको मुस्लो दलेर बाहिर निस्केका मान्छेहरूले समाजमा एउटा किसिमको भ्रमको खेती गरेर मङ्गोल नेसनल अर्गनाइजेसन अब नेपालमा रहँदैन, यो सङ्गठन सकियो भनेर फेरि अर्को भ्रमको खेती त्यही बिचमा सुरुवात भयो देशमा। तपाईँ परिकल्पना गरेर हेरौँ त, आज मङ्गोल नेसनल अर्गनाइजेसन कुन कठिन परिस्थितिको बीचबाट सङ्घर्ष गरेर उभिराखेको छ। हामी सङ्गठनको ऐतिहासिक छैटौँ राष्ट्रिय महाधिवेशन मोरङको लेटाङ बजारमा कार्यक्रम सम्पन्न गर्दै गर्दा तपाईँहरू मोरङवासी भएको कारणले गर्दाखेरि हामीले भन्दा स्थलगत रूपमा बेसी कुरा तपाईँहरूले पत्ता लगाउनु भएको छ। त्यहाँको लेटाङको स्थानीयवासीहरूले भन्दै थिए, आजसम्म कुनै पनि राजनैतिक दलले गरेर देखाउन नसकेको कार्यक्रम मङ्गोल नेसनल अर्गनाइजेसनले गरेर देखाउन सफल भयो भनेर यहीँको स्थानीयवासीले बताएको अवस्था थियो नि, होइन र? हामी त्यति धेरै मान्छेको उपस्थितिमा कार्यक्रम गऱ्यौँ, तर नेपालमा रहेको कुनै पनि सञ्चार माध्यमहरूले मङ्गोल नेसनल अर्गनाइजेसनले आफ्नो राष्ट्रिय महाधिवेशन सम्पन्न गरेर नेतृत्व यसरी फेरबदल भएको छ भनेर दुई लाइन पनि कुनै पनि सञ्चार माध्यमले हटाउन सकेन एमएनओको विषय। त्यसको एक महिना पछाडि, त्यसको 1.5 महिना पछाडि, 2 महिना पछाडि देशमा गाई गोरु काण्ड आयो। हामी सधैँभरि भनिराखेका छौँ, हाम्रो घोषणापत्रले भन्छ गाई गोरुको मासु खाने समुदायलाई निर्बाध रूपमा खाने अधिकार प्रदान गरिदेऊ। हाम्रो अभियान गाई गोरु काट्ने अभियान भन्दा पनि काटेर खानेहरूलाई स्वतन्त्र रूपमा खान दिने कानुन ल्याउनुपर्छ भनेर हामीले भनिराखेका थियौँ। हाम्रो अभियान काट्ने अभियान होइन, काटेर खानेलाई निर्बाध रूपमा खान दिनुपर्छ भन्ने हाम्रो भनाइ हो, हाम्रो सल्लाह हो, हाम्रो सुझाव हो भनेर भन्दै आइराखेका छौँ। कैयन कार्यक्रमहरूमा, कैयन अन्तर्वार्ताहरूमा, कैयन भेटघाटहरूमा हामी बताउँदै आइराखेका छौँ। तर नेपालको सञ्चार माध्यमले त्यति बेला के भनिदिन्छ, मङ्गोल नेसनल अर्गनाइजेसनले गाई काट्यो भन्दै हाले फालेको छ। नेपालको सञ्चार माध्यमहरूको समग्र यो देशमा एमएनओको विरुद्धमा उत्रिने मान्छेहरूले मङ्गोल नेसनल अर्गनाइजेसनको बदनामीको निमित्त मात्र उनीहरूले चाहिँ कदम चालिराखेको अवस्था छ। सङ्गठनको ऐतिहासिक राष्ट्रिय महाधिवेशन हजारौंको उपस्थितिमा सम्पन्न गरेको नदेख्ने यो देशको सञ्चार माध्यमहरूले निर्वाचन आयोगले 2080 साल फागुन 3 गते एउटा निर्णय गर्यो कि नेपालको अहिलेको वर्तमान संविधानको प्रतिकूलतामा देखिएको भनेर केही राजनीतिक दलहरूको नाम परिवर्तन गर्नको निमित्त चाहिँ अनुरोध गर्ने भनेर निर्वाचन आयोगले एउटा निर्णय गर्ने बित्तिकै हजारौं मान्छेको उपस्थितिमा महाधिवेशन सम्पन्न गरेको नदेख्ने सञ्चार माध्यमहरूले निर्वाचन आयोगले गरेको एउटा सामान्य निर्णयलाई मङ्गोल नेसनल अर्गनाइजेसन लेखेको नामलाई चाहिँ रातो कलममा हालेर हाइलाइट गर्नको निमित्त चाहिँ त्यो सञ्चार माध्यमहरूले चाहिँ अग्रपंक्तिमा रहेर काम गरेको हामीले देख्यौँ। 2080 फागुन 3 गते निर्वाचन आयोगले निर्णय गर्यो कि केही राजनैतिक दलहरूको नाम नेपालको अहिलेको संविधान प्रतिकूल देखिएको कारणले गर्दा दलको नाम परिवर्तन गर्नको लागि निर्देशन दिने भनेर उनीहरूले निर्णय गरे। फागुन 3 गते निर्णय भयो। 3 गते निर्णय भइसके पछाडि 4 गते त्यो निर्णय सार्वजनिक भए पछाडि हामीलाई तत्कालै त्यसको विषयमा केही जानकारी आएन। फागुन 10 गते निर्वाचन आयोगको तर्फबाट मंगोल नेसनल अर्गनाइजेसन पनि उनीहरूले निकालेको लिस्टमा हाम्रो नाम समावेश भएर आइसकेपछि फागुन 10 गते निर्वाचन आयोगले हाम्रै विरुद्धमा निस्केर गएका मान्छेहरूलाई आयोगमा दल दर्ता प्रदान गरेर लड्डु बाँडिरहेका थिए र हामीलाई त्यही निर्वाचन आयोगले, जुन निर्वाचन आयोगको विरुद्धमा यो संगठनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुन्जूले 18 वर्षसम्म मुद्दा लड्नुभयो, हाम्रो दलमा समावेश भएको मंगोल भन्ने शब्दले साम्प्रदायिकता झल्किँदैन भन्ने विषयमा परिभाषा दिएर 18 वर्ष पछाडि त्यो लडाइँलाई जितेर निर्वाचन आयोगबाट विधिवत रूपमा दल दर्ता प्राप्त गरेको मंगोल नेसनल अर्गनाइजेसनको दलको नाम पनि दलको नामबाट मंगोल शब्दलाई अब चाहिँ परिमार्जित गर्नुपर्छ भनेर सोही दिन 2080 साल फागुन 10 गते निर्वाचन आयोगले हामीलाई परिपत्र गर्यो। त्यो पत्र प्राप्त भइसके पछाडि संगठनको केन्द्रीय कार्यकारी सभाको पदाधिकारीहरू तत्कालीन स्थितिमा फागुन 10 गतेबाट 11, 12, 13 गतेसम्म निरन्तर निर्वाचन आयोगमा हामीले लिखित तथा मौखिक रूपमा हाम्रो तर्फबाट फर्काउनु पर्ने जवाब पूर्ण रूपमा फर्काएर आज तपाईँहरूले मंगोल नेसनल अर्गनाइजेसनको प्राणमाथि तपाईँहरूले हान्ने कोसिस गरिराख्नु भएको छ। हिजोको त्यो पञ्चायतकालीन अवस्थामा स्थापना भएको यो मंगोल नेसनल अर्गनाइजेसन जुन राजनैतिक दललाई निर्वाचन आयोगले 18 वर्षसम्म छेक्ने काम गरेको थियो, 2047 सालको कथित संविधान कठोर संविधानले छेक्ने काम गर्नुभएको थियो। 2063 सालमा मुलुकमा आएको लोकतान्त्रिक संविधान, लचिलो संविधानको व्यवस्था आइसके पछाडि 2064 साल माघ 15 गते 29 जनवरी 2008 को दिनमा निर्वाचन आयोगले विधिवत रूपमा दल दर्ता प्रदान गरेर आइसकेको यो दल 47 को कथित र कठोर संविधानले छेक्यो, 63 को अन्तरिम र लचिलो संविधानले हामीलाई दल दर्ता प्रदान गर्ने निर्णय गर्यो। 72मा आएको लोकतान्त्रिक संविधान अथवा लोकतन्त्रको जगमा उभिएको संविधानले, जुन संविधानले अझ बेसी व्यापक रूपमा स्वतन्त्रता प्रदान गरेको हुन्छ, त्यो लोकतान्त्रिक संविधानले घाँटी रेट्ने काम अथवा मानवाधिकारको गला रेट्ने काम गर्न सुहाउँदैन भनेर हाम्रो तर्फबाट जवाब फर्काइसके पछाडि निर्वाचन आयोग तत्कालीन अवस्थामा नाजवाब भएर हाम्रो सबै कामहरू निरन्तर अगाडि बढे। फेरि 2081 साल वैशाख 15 गते सम्पन्न भएको इलाम जिल्लामा सम्पन्न भएको उपनिर्वाचनमा पनि हामीले यही चुनाव चिन्ह, यही सङ्गठनको नाम लिएर निर्वाचनको मैदानमा हामी सङ्घर्ष गर्न पुग्यौँ। बीचमा पनि हामीले निरन्तर यो कार्यहरू गर्दै आयौँ। अस्ति भर्खरै मात्र 2081 मङ्सिर 15 गते सम्पन्न भएको स्थानीय तहको उपनिर्वाचनमा जति बेला तपाईँहरू मोरङ जिल्लाको पनि एउटा स्थानीय तहमा उपनिर्वाचन लडिराख्नु भएको थियो, त्यो मितिमा आइपुग्दै गर्दाखेरि पनि यो सङ्गठनले सोही नाम, सोही चुनाव चिन्ह, सबै कुरा त्यही नै लिएर हामी निर्वाचनको मैदानमा गइराखेका थियौँ, काम भइराखेको थियो। यसै सिलसिलामा निर्वाचन आयोगलाई हामीले गत साल बुझाएको हाम्रो अद्यावधिको फाइल कहाँ पुग्यो भनेर निर्वाचन आयोगमा निरन्तर यो विषयमा फलो गर्दा गर्दा 2081 साल फागुन 9 गते, हाम्रो फागुन 12 गते केन्द्रीय सभाको बैठक थियो तनहुँको दमौलीमा। फागुन 9 गते निर्वाचन आयोगमा केन्द्रीय सभाको सहसचिव सानबहादुर मेचेज्यू, म लगायत अरू साथीहरू हामी निर्वाचन आयोगको टेबलमा गएर बुझ्दाखेरि समेत त्यति बेला उनीहरूबाट के जवाब प्राप्त भएको थियो भन्दा तपाईँहरूको अझै पनि पेन्डिङमा छ, फाइल अगाडि सरिराखेको छ, लाइनमा छ, हुँदैछ भन्ने जवाब दिएको निर्वाचन आयोग एकाएक के भयो भन्दा 25 गते नेपालमा लोकतन्त्र विरोधी शक्तिहरूको आक्रोशपूर्ण, उन्मादपूर्ण, मान्छेलाई तर्साउने धम्क्याउने हिसाबले सडकमा उठेको एउटा आन्दोलन देखा पर्ने बित्तिकै 26 गते निर्वाचन आयोगबाट हामीलाई फोन आयो। उनीहरूले भने तपाईँहरूको अद्यावधिको काम अब हामीले अगाडि सार्दैछौँ, एकजना दलको प्रतिनिधि पठाउनुहोस् भनेपछि हामी केही साथीहरू निर्वाचन आयोगमा पुग्यौँ। जाँदाखेरि उनीहरूले के कोट्यायो भन्दा पोहोरको वर्ष नै हामीले जवाब फर्काइसकेको विषयलाई फेरि पनि कोट्याएर यो तपाईँहरूको जवाफै आएन, यो विषयमा के हो भनेर फेरि त्यहाँनिर अल्मल्याउने कोसिस भइसके पछाडि हामी केन्द्रीय कार्यकारी सभाको पदाधिकारी सँगसँगै राजधानी काठमाडौँमा रहने सङ्गठनको विभिन्न ओहदाको नेता तथा कार्यकर्ताहरूले निरन्तर हामीले झन्डै झन्डै 3 हप्तासम्म चाहिँ निरन्तर निर्वाचन आयोगसँग गएर त्यहाँनिर गर्नुपर्ने बौद्धिक लेभलको बहस सबै कुरा गरिसके पछाडि हामीलाई बल्ल बल्ल 2081 साल चैत्र 22 गते निर्वाचन आयोगको निर्णयले दलको छैटौं राष्ट्रिय महाधिवेशनबाट परिवर्तित भएको केन्द्रीय सभाको पदाधिकारी प्रतिनिधिहरूको विवरण र दलको विधानलाई चाहिँ अद्यावधिक गर्ने भनेर निर्वाचन आयोगले अस्ति 22 गते निर्णय गरेर अस्तिको दिन 28 गते मात्रै निर्वाचन आयोगले हामीलाई चाहिँ अद्यावधिक भएको जानकारी पत्र थमाएर चाहिँ मंगोल नेसनल अर्गनाइजेसनलाई कानुनी रूपमा बलियो बनाउनु पर्ने एउटा चुनौतीपूर्ण सङ्घर्ष चाहिँ हामीले अस्तिको दिन चाहिँ पार गरेर आएका छौँ। यही बिचमा देशमा एउटा भ्रम सिर्जना भयो कि मंगोल नेसनल अर्गनाइजेसन हिजो केही सीमित व्यक्तिले बचाइदिएको थियो, त्यो मान्छे बाहिर निस्केको कारणले अब दल बचाउन सकेन, एमएनओ खत्तम भयो, बर्बादै भयो, सकिसक्यो भनेर विभिन्न सामाजिक सञ्जाल र सञ्चार माध्यमहरू भनिन थालेको अवस्था थियो। यो किन यस्तो भइराखेको छ त भन्दाखेरि सङ्गठनको श्रद्धेय प्रेसिडेन्टज्यूले बताइराख्नु भएको छ, महामानव डाक्टर गोपाल गुरुङज्यूको ऐतिहासिक जीवन समर्पणबाट स्थापित भएको लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता संस्थागत हुने चरणमा अगाडि बढेको छ यो 2081-82 सालबाट अथवा सन् 2025बाट। यसको ऐतिहासिक तथ्यहरू, कारणहरू श्रद्धेय प्रेसिडेन्टज्यूले बताइराख्नु भएको थियो कि महामानव डाक्टर गोपाल गुरुङज्यू सन् 1935मा महामानव डाक्टर गोपाल गुरुङज्यू महानदीमा जन्मिनु भयो। सन् 1935लाई हामीले ठाडो गरेर जोड्यौँ भने 1 + 9 + 5 + 3 जोड्दाखेरि त्यो 18 हुन आउँछ। त्यो 1935मा तपाईँले 18 वर्ष जोड्नुभयो भने महामानव डाक्टर गोपाल गुरुङज्यू 18 वर्षको हुँदाखेरि इलामको कोलबुङमा आएर समाजमा रहेको व्यथिति र विसङ्गतिको अन्त्य गर्दै स्वच्छ समाज निर्माण गर्नको निमित्त शिक्षा बाँड्नुपर्छ भन्ने उद्देश्य राखेर इलामको कोलबुङमा बाख्राको टाटनामा स्कुल सुरुवात गर्नुभएको थियो महामानव डाक्टर गोपाल गुरुङज्यूले। सन् 1953बाट 18 वर्ष जोडेर हुन आउने समय भनेको 1953 + 18 गर्दाखेरि 1971 हुन्छ। त्यो 18 वर्षको समयावधिभित्र महामानव डाक्टर गोपाल गुरुङज्यू इलामको कोलबुङबाट झापाको बिर्ता बजारमा रहेको बिर्ता स्कुल, झापाकै गौरीगञ्जमा रहेको गौरीगञ्ज हाई स्कुल, धरानमा रहेको डिपोर्ट स्कुल, सँगसँगै पश्चिम नेपालमा रहेको म्याग्दी जिल्लाको 4000 पर्वतसम्म पुगेर उहाँले त्यो अध्यापन पेसामा संलग्न हुनुभएको कुरा महामानव डाक्टर गोपाल गुरुङज्यूद्वारा लिखित पुस्तकमा उहाँले त्यसलाई लिपिबद्ध गरेर जानुभएको छ। त्यो लेख्ने क्रममा त्यो अध्यापन पेसाको सिलसिलामा नेपाललाई शिक्षाको रूपमा अगाडि बढाएर देशलाई लागेको रोग अन्त्य गर्न सकिन्छ त भन्ने विषयमा अध्ययन गर्दै जाँदाखेरि इलामको कोलबुङमा उहाँले बेहोर्नु परेको एउटा बिहे भोजको घटना र म्याग्दी जिल्लाको 4000 पर्वत राखुमा शिक्षकको रूपमा जागिर खाँदै गर्दाखेरि एक दिन धारामा नुहाउँदै गर्दाखेरि उहाँले बेहोर्नु परेको त्यो घटना सँगसँगै झापाको गौरीगञ्ज हाई स्कुलमा अध्यापन गर्दै गर्दाखेरि त्यहाँको स्थानीय मन्दिरको पुजारीले वनबाट काठ तस्कर गरेको कुरा वन मन्त्रालयमा पठाउँदाखेरि डाक्टर गोपाल गुरुङज्यू नै दण्डित हुनु परेको त्यो घटनाले गर्दाखेरि महामानव डाक्टर गोपाल गुरुङज्यूको हृदयमा यो देशलाई लागेको वास्तविक रोग अशिक्षाको कमजोरी होइन रहेछ, राजनैतिक रूपमा रोग लागेको रहेछ भन्ने कुरा बुझेर सन् 1971 1953देखि 18 वर्षसम्म त्यो अध्ययन गरेर 1971मा मङ्गोलवाद दर्शन प्रतिपादन गरेरै छाड्ने घोषणा गरेर सन् 1971बाट उहाँले चाहिँ यो मुलुकमा यो सङ्घर्षको सुरुवात गर्नुभयो। राजा राजतन्त्रको विरुद्धमा, तानाशाही एकतन्त्रीय शासनको विरुद्धमा र समग्र नेपाली जनताहरूलाई स्वतन्त्रताको अनुभूति गर्न पाउने लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयताको पक्षमा आवाज उठाउँदै एउटा ऐतिहासिक सङ्घर्षको सुरुवात गर्नुभयो। त्यो 1971बाट फेरि हामी 18 वर्ष जोडौँ, 1971मा 18 वर्ष जोड्दा सन् 1989 हुन्छ। त्यो 18 वर्षको समयावधिभित्र नै सन् 1979मा राजधानीको पुलचोकमा महामानव डाक्टर गोपाल गुरुङज्यूले मङ्गोलको अधिवेशन गरेर पहिलो पटक मङ्गोल र मूलवासीको शब्द विस्फोट गर्दै यो सङ्घर्षको सुरुवात डाक्टर गोपाल गुरुङज्यूले गर्नुभएको अवस्था थियो। त्यही 18 वर्षको समयावधिभित्र सन् 1885मा पहिलो पटक हामी नेपालको बृहत नेपाली नागरिकहरूको निमित्त सञ्जीवनी बुटी स्वरूप उहाँले ज्ञानको ज्योति छर्नको निमित्त नेपाली राजनीतिमा अदेखा सच्चाइ जस्तो एउटा क्रान्तिकारी पुस्तकको लेखन पनि सन् 1985 त्यो 18 वर्षको समयावधिभित्र नै महामानव डाक्टर गोपाल गुरुङज्यूले गर्नुभएको थियो। त्यही 18 वर्षको समयावधिभित्र नै नेपाली राजनीतिमा अदेखा सच्चाइको दोस्रो संस्करण सन् 1988 को पहिलो महिनामा प्रकाशित भइसके पछाडि 1988 अगस्त 30 तारिकको दिन डाक्टर गोपाल गुरुङज्यूले पक्राउ परिसक्नु भए पछाडि त्यही 18 वर्षको पेरिफेरीमा तयार गर्नुभएको मङ्गोलवाद दर्शनलाई अगाडि सार्नको निमित्त अब म व्यक्तिले होइन, एउटा सङ्गठन निर्माण गरेर साङ्गठनिक रूपमा यो अभियान सार्नुपर्छ भनेर 1 जनवरी 1989 को दिनमा भद्रगोल जेलभित्र लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता स्थापना गरेरै छाड्ने, राजतन्त्र र पञ्चायतको अन्त्य गरेरै छाड्ने घोषणा गरेर सन् 1989 जनवरी 1 तारिकको दिनमा भद्रगोल जेलभित्र मङ्गोल नेसनल अर्गनाइजेसनको स्थापना महामानव डाक्टर गोपाल गुरुङले गर्नुभयो। त्यसैको पेरिफेरीमा सन् 1990मा देशमा बहुदल आयो। 2046 सालमा मुलुकमा बहुदल आयो। बहुदल आइसके पछाडि विभिन्न राजनैतिक मुद्दामा बन्दी बनिराखेका राजनैतिक कर्मीहरूले जेल मुक्त भए सँगसँगै महामानव डाक्टर गोपाल गुरुङज्यूलाई पनि सन् 1990 अप्रिल 13 तारिकको दिनमा 3 वर्षको निमित्त भद्रगोल जेल चलान भएका डाक्टर गोपाल गुरुङज्यूले पनि जेल मुक्त हुने एउटा अवसर प्राप्त गरेर उहाँ जेलबाट बाहिर निस्कनु हुँदाखेरि तपाईँ हामी अहिले आश्रित भइराखेको यो मङ्गोल नेसनल अर्गनाइजेसन र यो झन्डा लिएर डाक्टर गोपाल गुरुङज्यू जेलबाट बाहिर आएर सङ्घर्ष सुरुवात गर्नुभएको थियो। त्यो सन् 1989बाट अब हामी यता हिसाब गरौँ, त्यो 2046 सालको पेरिफेरी हो, जति बेला मुलुकमा बहुदल आयो। त्यो सन् 1989 2046 सालबाट यताको हुन आउने ठिक 18 वर्ष भनेको विक्रम सम्वत 2064 अथवा सन् शताब्दीको हिसाबले हेर्ने हो भने सन् 2007 हुन आउँछ। सन् 2007मा जुन कुरा प्राप्त गर्नको निमित्त 18 वर्ष अगाडि डाक्टर गोपाल गुरुङज्यूले भद्रगोल जेलभित्र मङ्गोल नेसनल अर्गनाइजेसनको स्थापना गर्नु परेको थियो, जुन कुरा प्राप्त हुनको निमित्त 2046 सालमा मुलुकमा बहुदल घोषणा गर्नु परेको थियो, त्यसैको गर्भमा 2062-63 सालको एउटा आन्दोलन सिर्जना भएर सन् 2007मा नेपालमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता दिनु पर लाग्यो यो देशको शासकहरूको निमित्त। सँगसँगै 2046 सालमा बहुदल आएर सबै राजनैतिक दलहरूले स्वतन्त्रता पनि प्राप्त गरे, निर्वाचन आयोगमा कानुनी रूपमा वैधता पनि प्राप्त गरिराखेको अवस्था थियो। र मङ्गोल नेसनल अर्गनाइजेसनलाई यो सङ्गठनको नाममा मङ्गोल शब्द भएकै कारणले गर्दा नेपालमा संवैधानिक राजतन्त्रमा राजा संविधानको एउटा चाहिँ बन्धनमा रहे तापनि मानव अधिकार पूर्ण रूपमा लागू नभएको कारणले गर्दा मङ्गोललाई मङ्गोल भन्ने अधिकार नै नदिएको कारणले गर्दाखेरि यो सङ्गठनलाई निर्वाचन आयोगले रोक्ने काम गरेको थियो। जुन कुरा 18 वर्षको लडाइँ पछाडि विक्रम सम्वत 2064 अथवा सन् शताब्दीको हिसाबले 2007मा यो देशमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता दिइसके पछाडि 2007मा नै यो सङ्गठनलाई पनि दर्ता दिने अन्तिम तयारी भएर सन् 2008 जनवरी 29 तारिक भनेको 29 दिनको कारणले गर्दाखेरि 2008मा पुग्यो, होइन भने त्यो 2007मा नै दर्ता दिने गरेर तयारी भएर 18 वर्षपछि मङ्गोल नेसनल अर्गनाइजेसनलाई निर्वाचन आयोगले चाहेर रहने होइन। हेर्नुहोस्, यो बाध्यताले, यो देशको परिवर्तनले, यो देशको आवश्यकताले मङ्गोल नेसनल अर्गनाइजेसनलाई पनि निर्वाचन आयोगले दर्ता दिनु पर्ला। अब हामी हिसाब गरौँ, सन् 2007बाट हुन आउने 18 वर्ष र विक्रम सम्वत 2064बाट हुन आउने 18 वर्ष भनेको विक्रम सम्वतको हिसाबले हुन आउने 18 वर्ष भनेको विक्रम सम्वत 2082 साल, जुन दिन अब हामी पर्सीबाट प्रवेश गर्दैछौँ, र सन् शताब्दीको हिसाबले हुन आउने 18 वर्ष भनेको सन् 2025, जुन वर्षको आज हामी चौथो महिनामा यात्रा गरिराखेका छौँ। यो 18 वर्ष सँगसँगै लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयतालाई मास्नको निमित्त, यसलाई रोक्नको निमित्त, यसलाई असफल सिद्ध गर्नको निमित्त यो 18 वर्षसम्म निरन्तर षड्यन्त्र गरेकै हो यो मुलुकमा रहेका विपक्षी शासकहरूले। तर त्यो निरन्तरको सङ्घर्ष, निरन्तरको त्याग, तपस्या र बलिदान सँगसँगै मङ्गोल नेसनल अर्गनाइजेसनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूको त्यो त्याग, तपस्या र बलिदानको कारणले गर्दाखेरि 18 वर्षसम्म सङ्क्रमणकालीन अवस्थामा रहेको यो लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता अब यो पूर्ण रूपमा संस्थागत हुने चरणमा प्रवेश गर्दैछ। अहिले यसै कारणले गर्दा जति बेला मुलुकमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता घोषणा भयो, त्यति बेला अस्तित्वबाट अवशेषमा आएका शक्तिहरू अहिले सलबलाउन हाम्रो निमित्त अस्वाभाविक कुरा होइन। हेर्नुहोस्, अघिदेखि हाम्रो चर्चा भइराखेको छ, अहिले देशमा विभिन्न किसिमका आन्दोलन भइराखेको छ, अँध्यारै दिशातिर फर्किने, पहिलाकै ठाउँतिर फर्किने भन्ने जुन किसिमको हाम्रो बहस भयो, छलफल भयो, यो त्यागको हिसाबले, तपस्याको हिसाबले र बलिदानको हिसाबले अब त्यो अँध्यारो दिशातिर देश फर्किँदैन। हेर्नुहोस्, आज किन सलबलाइराखेको छ त्यो शक्तिहरू भन्दा हिजो अस्तित्वमा थिए, शक्तिमा थिए, शक्तिबाट जनतामा झरे, अवशेषमा झरे। अब यो अवशेष चाहिँ खरानी हुने समय भएको कारणले गर्दा आफ्नो सबै कुरा अस्थि पञ्चमै खरानी हुने बेलामा त मान्छे त एकचोटि त बौलाउन खोज्छ नि, सल्लाउन खोज्छ नि, खोज्दैन र? तपाईँ मृत्युशैयामा छटपटै राखेको एकजना बिरामीलाई गएर हेर्नुहोस् त, मृत्युशैयामा छटपटै राखेको एउटा बिरामी अन्तिम श्वास लिने बेलामा ऊ तनक्क तन्केको हुन्छ। हामी के सोच्छौँ, तन्के पछाडि मान्छे बाँच्यो भन्ने सोच्छौँ, तर त्यो तन्किसकेपछि अन्तिम श्वास लिएर मरिसकेको हुन्छ। यो अहिलेको देशको जुन एउटा खालको आन्दोलन छ, यो आन्दोलन पनि अन्तिम श्वास लिनको निमित्त तन्किँदैछ। यति बेला हामी तन्किन दिनुपर्छ। यो किन छटपट्यो भन्यो भने त फेरि बाँच्छ केही समय, यसलाई तन्किन दिनुपर्छ। तन्किसके पछाडि उसले मृत्यु गर्नुपर्छ र त्यो खरानीमा चाहिँ लिप्त हुन बाध्य हुन्छ। हेर्नुहोस्, यस कारणले गर्दाखेरि त्यसैको निमित्त मङ्गोल नेसनल अर्गनाइजेसनमा असर पुर्याउनको निमित्त विभिन्न किसिमको षड्यन्त्र भइरहेको छ। यो सङ्गठनलाई रोक्नको निमित्त सबै कुराबाट बाधक चाहिँ अहिले उनीहरूले के देखेको छ भन्दा मङ्गोल नेसनल अर्गनाइजेसनलाई मात्रै बाधक देखेको छ। त्यो नेपालको निमित्त मात्रै होइन, विश्व राजनीतिको निमित्त नै भएको त्यही हो। आज हामीलाई तपाईँहरूको दलको नामबाट मङ्गोल हटाउनुहोस् भनेर उसले किन त्यसो भन्दैछ भन्दा अब हामी सजिलोसँग जितको नजिक छौँ, त्यो कसरी छौँ? पहिलो विश्वयुद्धलाई हेर्नुहोस् त, पहिलो विश्वयुद्धबाट ब्रिटिसहरू शक्तिशाली भए। को शक्तिशाली भए भन्दाखेरि ब्रिटिसहरू शक्तिशाली भए, बेलायतीहरू शक्तिशाली भए भनेर संसारभर चर्चा थियो। दोस्रो विश्वयुद्धको समाप्ति सँगसँगै सन् 1945बाट गोरा साम्राज्यवादीहरूले सञ्चालन गरेको अमेरिका सत्तामा आइपुग्यो, संसारलाई नेतृत्व गर्ने ठाउँमा पुग्यो। दोस्रो विश्वयुद्ध पछाडि संसारको सबैभन्दा पहिलो मुलुक कुन हो भन्दाखेरि गोराहरूले सञ्चालन गरेको अमेरिका भन्ने हिसाबले आयो। सन् 1945देखि 80 वर्षसम्म संसारलाई ढाँटेर, छलेर, जालझेल गरेर, षड्यन्त्र गरेर आफ्नो वर्चस्व कायम गरेका ती गोरा साम्राज्यवादहरू अब ढल्दैछ। अब ढलेर संसारको शक्तिमा को आउँदैछ भन्दा मङ्गोलहरूको नेतृत्व रहेको हाम्रो छिमेकी मुलुक चीन संसारको हाँसमा अथवा विश्वलाई नेतृत्व दिने ठाउँमा अब त्यो उभिन पुगिराखेको छ। अब सजिलैसँग के कुरा आउने भयो भन्दा विश्वलाई नेतृत्व कसले प्रदान गर्यो भन्दा मङ्गोल वंशको मान्छेले नेतृत्व दियो भनेपछि नेपालमा तपाईँ हामीले भन्दै गरेको यो मङ्गोल नेसनल अर्गनाइजेसन र मङ्गोल शब्दको कुराले एकाएक यसले चाहिँ चर्चा चुलिएर जाने अवस्था देखेको कारणले गर्दाखेरि हतार हतार हामीलाई चाहिँ यो कुरा रोक्नुपर्छ भनेर चाहिँ शत्रुहरूले हामीलाई निर्देशन दिएर चाहिँ रोक्ने चेष्टाको काम चाहिँ गरिराखेको अवस्था छ। यस कारणले गर्दाखेरि तपाईँ सम्पूर्ण उपस्थित केराबारी गाउँसभाको दोस्रो अधिवेशनमा उपस्थित आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सबैलाई म विश्वस्त पार्न चाहन्छु र यहाँहरू सबैलाई हामी निर्भीक रूपमा महामानव डाक्टर गोपाल गुरुङज्यूले उद्घोष गरेर भन्नुभएको थियो कि नेपाल अगाडि बढ्नको निमित्त, कि नेपाल तङ्ग्रिनको निमित्त, कि नेपालले विकसित मुलुकको हाँसमा यो देशलाई उभ्याउनको निमित्त रोगी मानसिकताबाट ग्रसित भएका मान्छेहरू कि चाहिँ ती मान्छेहरू तङ्ग्रिनुपर्छ, होइन भने नेपालमा एउटा यस्तो पुस्ताको जन्म हुनुपर्छ जुन पुस्तामा जन्म भएका मान्छेहरू यो देशको राष्ट्रपति बन्नको निमित्त, यो देशको प्रधान न्यायाधीश बन्नको निमित्त, यो देशको मन्त्रीहरू बनेर यो देश हाँक्नको निमित्त, लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयताको निमित्त चट्टान स्वरूप उभिनको निमित्त सशक्त एउटा पुस्ता तयार भएर आइसकेपछि मात्रै बल्ल नेपाल चाहिँ तङ्ग्रिन्छ भनेर महामानव डाक्टर गोपाल गुरुङज्यूले बताउनु भएको थियो। जुन कुरा आजको यो केराबारी गाउँसभाको अधिवेशनको घोषणा सभाको कार्यक्रममा अघि हाम्रो कलिला भाइ बहिनीहरूले राखेको प्रतिभा र त्यो चाहिँ उहाँले राख्नुभएको जुन उहाँको गायन प्रस्तुति थियो, जुन निडर साहसी भएर राखेको आफ्नो चाहिँ प्रस्तुतिहरू थियो, त्यो प्रस्तुतिले चाहिँ के प्रमाणित गरिराखेको छ भन्दा अब यो देशमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयलाई जीवित तुल्याएर यसलाई संस्थागत गरेर लिएर जानको निमित्त मङ्गोल नेसनल अर्गनाइजेसन र यो सङ्गठनको समग्र तहको नेता कार्यकर्ताहरू चट्टान झैँ उभिन तयार छ भन्ने सन्देश प्रवाह गरेको कारणले गर्दाखेरि अब अँध्यारो दिशातिर देश फर्किँदै फर्किँदै झन्डै झन्डै 2.5 शताब्दी राष्ट्र हाँकेको मान्छेहरू, झन्डै झन्डै 450 वर्षबाट शासन सत्ता हातमा लिएर बसेको मान्छेहरूले गरेको कार्यक्रम रवा त्यसले देखियो नि। विश्वको परिवर्तन, विश्वभरि हासिल भएको आमूल परिवर्तनहरू संस्थागत गर्नको निमित्त आक्रोशले, उन्मादले, उत्तेजनाले विश्वमा कहीँ पनि त्यो आमूल परिवर्तनहरू संस्थागत भएको छैन। यो परिवर्तन संस्थागत हुनको निमित्त नेपालको हकमा महामानव डाक्टर गोपाल गुरुङ, हाम्रो छिमेकी मुलुक भारतको हकमा भीमराव अम्बेडकरको त्याग तपस्या र बलिदानको अगाडि यो आक्रोश र उन्माद देखाउने मान्छेहरूको त्याग तपस्या र बलिदान शून्य भएको कारणले, त्यो फितलो भएको कारणले, त्यो कमजोर भएको कारणले गर्दा उनीहरूको कुनै पनि कुरा नेपालमा अवसम्म छैन। यसको निमित्त तपाईँ हामीले मनभित्र चाहिँ त्यो एउटा सङ्कल्प के ल्याउनु पर्यो भने यो गइसकेको उनीहरूलाई त्यो विश्वास छैन। अहिले जसले देशलाई चाहिँ फेरि रिभर्स गियर हालेर पछाडि धकेल्छु भन्ने मान्छे जो छ नि, जस बाहिर सडकमा आएर उभिराखेका छ नि, उसलाई त्यो आत्मविश्वास छैन कि यो कुरा फर्किन्छ भनेर। त्यो आत्मविश्वास नभएको कारणले हतारिराखेको छ, धैर्यता राखेको छैन। हामीमा पूर्ण आत्मविश्वास छ कि महामानव डाक्टर गोपाल गुरुङजीले परिकल्पना गर्नुभएको र उहाँले स्थापित गरेर छाडेर जानुभएको मङ्गोलवाद दर्शनको माध्यमबाट उहाँले परिकल्पना गर्नुभएको उपलब्धि, उहाँले परिकल्पना गरेर राख्नुभएको जुन एउटा खालको ऐतिहासिक परिवर्तन संस्थागत हुन्छ भन्ने कुरा हामीमा आत्मविश्वास रहेको कारणले गर्दा आज मङ्गोल नेसनल अर्गनाइजेसन देशभरि विभिन्न हिसाबले चाहिँ यो चाहिँ चारैतिरबाट चाहिँ फैलिँदै विस्तारित हुँदै गइरहेको अवस्था छ। यस कारणले गर्दाखेरि फेरि पनि अन्तिममा एकपटक यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई तपाईँले कसै पनि भ्रममा नपर्नको निमित्त, किनकि हाम्रो विरुद्धमा उत्रिने मान्छेहरू मैले प्रगति गर्न सकेँ कि सकेन भनेर उसलाई चिन्ता पटक्कै छैन। उसलाई चिन्ता केमा छ भन्दा मङ्गोल नेसनल अर्गनाइजेसन दुर्गतितिर गयो कि गएन भन्नेमा मात्रै चिन्ता छ उनीहरूलाई। अनि त्यस्ता मान्छेहरूको कुरा पत्याइदिएर हिँड्ने हामी, त्यस्ता मान्छेको कुरा पत्याउन थाल्यो भने हामी अल्मलिँदैनौँ। यस कारणले गर्दा हामी त कसैको दुर्गति परिकल्पना गरेका छैनौँ। हामी केवल हाम्रो प्रगतिको निमित्त हामी भित्र विचार माझिएर हामी खारिएर अनुभवी भएर यो मुलुक हाँक्नको निमित्त कसरी तयार हुने, हामीले कति प्रगति गर्न सक्यौँ। नेपालको 7वटा प्रान्तको झन्डै झन्डै हामी 60-65वटा जिल्लामा सङ्गठन विस्तार गर्न सफल भएका छौँ। अब 77वटै जिल्लामा सङ्गठन कसरी सक्रिय गर्ने, नेपालको 753वटै स्थानीय तहहरूमा सङ्गठन कसरी विस्तार गर्ने, हाम्रो त ध्यान र चिन्ता त एक ठाउँमा मात्रै पुगिराखेको छ नि, होइन र? तर बाहिर निस्केर गोपाल गुरुङको तस्बिर देखाउँदै हिँड्ने मान्छेहरूको हालत हेर्नुहोस् त। आफू सफल भएको छु कि छुइनँ भन्नेमा उसलाई चिन्ता पनि छैन, चासो पनि छैन। एमएनओ अल्झ्यो कि अल्झेन, एमएनओलाई अप्ठ्यारो पार्न सके कि सकेन भन्ने कुरामा ध्यान दिएर हिँड्ने मान्छेहरू हामी स्पष्ट रूपमा के हुन जरुरी छ, एमएनओको विरोधी शक्तिहरूले गोपाल गुरुङको फोटो बोकेर गोपाल गुरुङकै विरुद्धमा चाहिँ उनीहरूलाई प्रयोजनमा ल्याएका छन्, प्रयोगमा ल्याएका छन् भन्ने कुरा बुझेर हिँड्न जरुरी छ भन्ने कुरा तपाईँहरूको बिचमा राख्दै यो भ्रममा तपाईँहरू नपर्नको निमित्त र अन्तिममा मङ्गोल नेसनल अर्गनाइजेसनलाई रोक्ने कुनै तागत छैन। हेर्नुहोस्, अब यो संसारमा पनि छैन, देशमा पनि कहीँ पनि छैन। एउटै ठाउँ चाहिँ उनीहरूले कहाँ राखेको छ भन्दा नेपाल सरकारको हिसाबले, नेपालमा लोकतन्त्र नचाहने विरोधी शक्तिहरूको हिसाबले, यो सबै हिसाबले निर्वाचन आयोग, संवैधानिक आयोगलाई एक ठाउँमा देखाएर चाहिँ मङ्गोललाई अप्ठ्यारो पार्न रोक्नको निमित्त निर्वाचन आयोग एउटा तयार गरेको छ। त्यसको विरुद्धमा हामी डटेर लड्नको निमित्त, सामना गर्नको निमित्त, किनभने हामी कमजोर धरातलमा उभिएर आएको राजनीतिक दलको कार्यकर्ता होइनौँ नि त। मैले एउटा कार्यक्रममा प्रसङ्गवश भनेको थिएँ कि दुबईको राजाले एक ठाउँमा भनेको रहेछ, मेरो बाजेले हिजो ऊँट चढ्नुहुन्थ्यो, मेरो बाउले मर्सिडिज चढ्छ, मैले ल्यान्ड रोभर चढेको छु, मेरो छोराले पनि ल्यान्ड रोभर नै चढ्छ, र मैले छातीमा हात राखेर भन्नुपर्छ मेरो नाति अथवा पनाति फेरि त्यही ऊँट चढ्ने ठाउँमै पुग्छ भनेर त्यसले भनेका रहेछ। अनि पत्रकारले जिज्ञासा देखाएर, अनि तपाईँले कस्तो अचम्मको कुरा गर्नुभयो, तपाईँको बाजे बाउले त्यत्रो चाहिँ ऊँट चढेर आए, तपाईँ मर्सिडिज चढ्दै हुनुहुन्छ, तपाईँको छोरा ल्यान्ड रोभर चढ्छ, तपाईँको नाति पनि ल्यान्ड रोभर चढ्छ, अब तपाईँको पनाति त झन् अगाडि बढ्नु पर्ने, किन त्यस्तो कुरा गर्नुभएको भन्दा त्यति बेला दुबईको राजाले त्यति बेला पत्रकारलाई बताएको रहेछ कि कमजोर परिस्थितिले सिर्जना हुने मान्छेहरूले कमजोरी कुरालाई ल्याउँछ, अप्ठ्यारो परिस्थितिले बलियो मान्छे सिर्जना गर्छ, बलियो मान्छेले सजिलो समय सिर्जना गर्छ, सजिलो समयले कमजोर मान्छे सिर्जना गर्छ र त्यो कमजोर मान्छेले अप्ठ्यारो समयको सिर्जना गर्छ। यस कारणले गर्दाखेरि मेरो नाति, मेरो बाजेले अप्ठ्यारो परिस्थितिको सामना गर्नु पर्यो, मेरो बाउले पनि अप्ठ्यारो परिस्थितिको सामना गर्नु पर्यो। अप्ठ्यारो परिस्थितिले बलियो मान्छे बन्नुभयो मेरो बाउ र मेरो बाजे। बलियो परिस्थितिले सजिलो समय जन्माइदिनु भयो, जुन समयमा म हिँडिराखेको छु। यो सजिलो समयले अब कमजोर मान्छे जन्माउँछ मेरो छोरा नाति, अनि त्यो कमजोर मेरो छोरा नातिले के गर्छ, अप्ठ्यारो समय जन्माउँछ। त्यस कारणले उनीहरू फेरि ओठमै पुग्छ भनेर त्यसले भनेका रहेछ। त्यस्तै हामी मङ्गोल नेसनल अर्गनाइजेसन सजिलो समयको उत्पादन होइनौँ। हामी हेर्नुहोस्, हामी प्रतिकूल समयको बावजुद भद्रगोल जेलको गर्भबाट जन्मेको राजनैतिक सङ्गठन, पटक पटक एमएनओमाथि आक्रमण भएको छ। त्यो आक्रमणले के गरेको छ भन्दा हामीलाई अप्ठ्यारो परिस्थितिले बलियो मान्छे बनेका छौँ। हामी हिम्मत हार्नु हुँदैन। हेर्नुहोस्, मान्छेले अहिले उदाहरण देखाउँछ नि, एमएनओले 36 वर्षमा के गर्यो? 6 महिनामा आउने दलले 21 सिट 22 सिट जित्यो भनेर भन्थ्यो नि। उनीहरू भनेको सजिलो समयले जन्मेका कमजोर मान्छेहरू। त्यस कारणले गर्दाखेरि आफैलाई जेलमुक्त गराउन नसकेको परिप्रेक्ष्य अहिलेको तितो यथार्थ अथवा सत्यता त्यही होइन र। यस कारणले गर्दा हामी हतारिनु हुँदैन। हामी कठोर समयले निर्माण भएको एउटा कर्मठ र बलिया मान्छेहरू हौँ। यो कर्मठ र बलिया कार्यकर्ता भएको मङ्गोल नेसनल अर्गनाइजेसनको हातमा यो देशको नीति निर्माण बनाउने एउटा अधिकार प्राप्त भइसकेपछि मात्र बल्ल देशमा सुशासन आउँछ, देशमा सजिलो समयको स्थिति सिर्जना हुन्छ भन्ने कुरा तपाईँहरूको बिचमा राख्दै अस्ति 28 गतेको बन्द सत्र र आजको घोषणा सभाबाट घोषित हुनुभएका हाम्रो ज्ञानबहादुर राईको अध्यक्षतामा घोषित हुनुभएको छ। भर्खरै मात्रै केराबारी गाउँसभाको यो दोस्रो अधिवेशनबाट उहाँको अध्यक्षतामा 27 सदस्य एउटा नयाँ सभा नयाँ टिम आएको छ। उहाँको सम्पूर्ण सभाको पदाधिकारीहरूलाई अग्रिम कार्य सफलताको शुभकामना व्यक्त गर्दै आगामी दिनमा तपाईँहरूसँग फेरि आउने कार्यक्रममा भेटघाट गर्ने र अन्तिममा फेरि पनि एकचोटि यहाँहरू सबैलाई मेरो जोड त्यही रहनेछ कि मङ्गोल नेसनल अर्गनाइजेसनको विरुद्धमा विष वमन गर्ने मान्छेहरूले खेलेका, उनले भनेका ती भ्रमित कुराको पछाडि तपाईँहरू कोही पनि नलाग्नको निमित्त मेरो अनुरोध, किनभने उनीहरू आफ्नो प्रगतिमा होइन एमएनओको दुर्गतिमा रमाउने मान्छेहरूको चाहिँ त्यो भ्रमको खेती र उनीहरूले बोलेको कुरालाई विश्वास नगर्नको निमित्त अनुरोध गर्दै तपाईँहरूको बिचबाट आजको यो कार्यक्रममा आएर आफ्नो कुराहरू र पछिल्लो समयको समसामयिक कुराहरू राख्ने एउटा अवसर प्रदान गरिदिनु भएकोमा आयोजक एमएनओ केराबारी गाउँसभाको दोस्रो अधिवेशन मूल आयोजक सभालाई पनि विशेष आभार प्रकट गर्दै तपाईँहरूसँग फेरि भेट्ने बाचासहित अहिलेको निमित्त तपाईँहरूबाट बिदा लिन चाहन्छु। हस्त जय मङ्गोल।